उत्तरीय चाउ वंशको अन्त्य र सु वंशको शासनकालका सुरुमा तु चे चुन नाम गरेको एउटा युवक थियो। ऊ बडो मनमौजी र बेहिसाब खर्च गर्ने मानिस थियो। त्यसकारण आफ्ना जेठा जायदाको त्यसबाट राम्रो बन्दोबस्त हुन सक्दैनथ्यो। एकातिर सम्पत्तिको त्यस्तो व्यवस्था गर्ने, अर्कातिर रक्सी खाने र त्यस्तै अरू पनि अनेक तल्ला खालका लहडबाजी गर्नुपर्ने भएकाले त्यसले आफ्नो जो भएको सारा सम्पत्ति उडाएर छिट्टै सिद्धाइहाल्यो। आखिरमा त्यसले आफ्ना नातादारहरू कहाँ आश्रय खोज्नु पर्यो। तर कामकाज केही नगर्ने त्यस्ता अल्छी हलम्बोलाई कसले आफ्ना घरमा लगी पाल्दथ्यो? लाचार भएर जाडोको याममा एक दिन साँझ पख भोको पेट जुत्रो झाम्रो लुगा लाएको तु चे चुन पूर्वतिरका बजारको पश्चिमी ढोकामा त्यसै अल्लारिरहेको थियो। धेरै अबेर भइसकेको भए तापनि कतै जाने ठाउँ नभएको हुनाले आकाशतिर हेर्दै त्यो दुखी मनले सुस्केर हाल्न लाग्यो। त्यत्तिकैमा लट्ठी टेक्दै ऊनिर आइपुगेर एउटा बुढोले सोध्यो, कुन चिन्तामा छौ? तु चे चुन आफ्ना नातादारहरूका मतलबीपनालाई मन परी गाली गर्न लाग्यो। त्यसको अनुहार रिसले रातो भइसकेको थियो। बुढोले सोध्यो, हाल कतिसम्म भए काम चल्ला? तु चे चुनले केही बेर विचार गरी भन्यो, यही 20-40 हजार भए जेनतेन काम चल्ने थियो। बुढोले भन्यो, जम्मा त्यति नै? त्यो त त्यति बढ्ता भएन, अलि राम्ररी विचार गरी हेर त, 1 लाखसम्म भए त कसो नपुग्ला? छि, त्यतिले नै के पुगिहाल्ला? उसो भए 10 लाखले त जरुरै पुगिहाल्ला, त्यो पनि थोरै नै हो, अलि विचार गरेरै भन न। उसो भए 30 लाखले त पुरै छोड्छु। हो, त्यतिले त पुगेस पुगेस भइहाल्छ कि। यति भनेर बुढोले खोकिलाबाट कुनै कुरो झिकेर दिँदै भन्यो, अहिलेलाई यति मात्र छ, भोलि दिउँसो पश्चिमी बजारको पारसी बङ्गालानिर पर्खिरहनेछु, ठिक समयमा आइपुगे। तु नबिराइकनै भोलिपल्ट ठिक समयमा भनेको ठाउँमा पुग्यो। बुढो उसैले पर्खेर बसिरहेको रहेछ। त्यसले खुरुक्क 30 लाख रुपियाँ दिइहाल्यो र आफ्नो नामसम्म नबताई ऊ एकातिर लागिहाल्यो। तु फेरि धनी भयो, तर लागेको बानी लडतरो चालाले त्यसै कसरी छोड्थ्यो र? निर्धक्क भई ऊ फेरि बेहिसाब खर्च गर्न लाग्यो। त्यसले अब्बल किसिमका घोडा किन्यो, दामी लुगाफाटा हाल्यो र काम न काजका साथीहरू बटुली नाचगानमा धुमधाम पैसा उडाउन थाल्यो। आम्दानी हुने काममा पनि केही पैसा हालिराख्नुपर्छ भन्ने विचार त्यसका मनमा कहिल्यै आउँदै आएन। त्यस्तो बेहिसाब गर्दा पैसा कति दिन अड्ने? दुवै वर्षमा ऊ फेरि हरिकङ्गाल हुन गयो। केही नलागी त्यसले आफ्ना दामी दामी लुगाफाटा, बग्गी, घोडा आदि बेचेर सस्ता खालका मालमत्ता किनी काम चलाउनु पर्यो। आखिर घोडा समेत बेचेर त्यसले गधा किनी काम चलाउने खण्ड समेत पर्न गयो। केही दिनमै गधा पनि बेचेर ऊ पैदलै हिँड्न थाल्यो। हुँदा हुँदा ऊ फेरि अघि जस्तै हरिकङ्गाल हुन गयो। तु एकपटक फेरि बजारको ढोकामा उभिएर आफ्नो पुरपुरोलाई सराप्न लाग्यो। केही दिन मात्र बितेका थिए, त्यत्तिकैमा एक दिन अघिकै बुढाले एक्कासी कतैबाट आएर त्यसको हात समातेर सोध्यो, ओहो, फेरि यस अवस्थामा पुगिसक्यौ? भइगयो, भन कति चाहियो, म मद्दत गरौँला। तु लाजले भुतुक्कै भयो, त्यसको बोली नै फुटेन। उतातिर बुढो चाहिँ त्यसलाई बारम्बार सोध्दै थियो। अन्त्यमा बुढोले भन्यो, भोलि दिउँसो अघि भेटेकै ठाउँमा आउनु। तु साह्रै लज्जित भएको थियो, तर लाज मानेरै मात्र के हुन्थ्यो र? लाचार भई त्यो भोलिपल्ट बुढाले भनेको ठाउँमा पुग्यो। बुढोले त्यसलाई यसपटक 1 करोड रुपियाँ दियो। तुले यसपालि त सारा रकम व्यापारमा लगाई तन मनले काम गर्ने र अघि अघिका सेठ महाजनहरूभन्दा पनि बढी धन कमाउने अठोट गर्यो। तर लागेको बानी सितिमिति कहिले छोड्थ्यो र? पैसा हात पर्ना साथ ऊ अघिभन्दा पनि बढी मोजमजामा लाग्यो र हुँदा हुँदा 3-4 वर्षभित्रै फेरि जस्ताको तस्तै हरिकङ्गाल हुन गयो। यसपालि त्यसले धेरै दिन दुःख पाउनु परेन। भाग्यवश बुढो त्यसै ठाउँमा भेट भइहाल्यो। तुले पहिले त लाजले मुन्टो निहुराएर भाग्न खोज्यो, तर बुढोले दगुर्दै आएर लुगाको फेर समातिहालेकाले त्यसले अडी नै पर्यो। बुढोले भन्यो, साह्रै बेकममा पो रहेछौ। बुढोले तुलाई फेरि अघिकै ठाउँमा लगेर 3 करोड रुपियाँ दिँदै भन्यो, यसपटक सुध्रेनौ भने साक्षात भगवानैले पनि तिम्रो उद्धार गर्न सक्ने छैनन्। तुले विचार गर्यो, मैले साह्रै बेकममा जिन्दगी बिताएँ, आफ्नो सम्पत्ति त गयो गयो, आफ्ना भनाउँदाहरूबाट पनि कुनै उपकार भएन। यस बुढोले भने तीन तीन पटक मलाई यसरी औला दौला पारिसक्यो। अर्काको ऋण र उपकार त्यसै बोक्नु नामर्दको काम हो। मैले पनि यसको कुनै उपकार गर्नै पर्दछ। तसर्थ त्यसले बुढोलाई हात जोडेर भन्यो, यति धनले त संसारको सारा सुखभोग गर्न सकिन्छ, साथै आफ्ना गरिब नातादारहरूको पनि प्रशस्त उपकार गर्न सकिन्छ। अनि मैले गर्नुपर्ने कुनै कर्तव्यै बाँकी रहन्न। म तपाईंप्रति साह्रै कृतज्ञ छु। तसर्थ आफ्ना पारिवारिक कर्तव्यहरू पूरा गरिसक्न साथ तपाईले अराउनु भएको जुनसुकै सेवा गर्न पनि तयार छु। मर्न जा भने पनि नाइनास्ती गर्ने छैन। कृपापूर्वक कुनै काम अराई मलाई यस महान ऋणबाट केही उम्कन सक्ने उपाय गर्न दिनुहोस्। मलाई केही काम नअराए भएन। बुढोले एकछिन घोरिएर भन्यो, हुन्छ लौ, एउटा काम अराउला। आफूले गर्नुपर्ने सारा कामकाज सिद्धाई अर्को वर्षको 7औं महिनाको 15 गते ताओ मन्दिरका अगाडिको सल्लाहको रुखमुनि भेट्नु। त्यसै बखत जे भन्नुपर्ने भनुला। तुचे चुनका सबै गरिब नातादारहरू हबी नदीका दक्षिणी उपत्यकामा बस्दथे। त्यसैकारण त्यसले याङचाउ क्षेत्रमा 1500 एकड जमिन किन्यो। याङचाउकै उपनगरहरूमा त्यसले ठूल्ठूला घरहरू बनाउन लगायो। मूल बाटामा पर्ने गाउँहरूमा पनि त्यसले साना साना सैकडौं घर बनाउन लगायो। ती घरमा आफ्ना असहाय र गरिब सम्बन्धीहरूलाई राखेर त्यसले भतिजा भतिजी र त्यस्तै अरू नातादारहरूका बिहे आदि संस्कार पनि गराइदियो। यति गरिसकेपछि त्यसले टाढा टाढा मरी त्यही चिहान भएका आफ्ना सबै नातादार कुटुम्बीहरूका लासलाई एउटै पारिवारिक चिहानमा ल्याएर विधिपूर्वक गाड्न लगायो। बाँकी रहेका पैसाले त्यसले आफ्नो कुनै किसिमको उपकार गर्ने सबैको पर्याप्त सहायता गर्यो र झगडा परेकाहरूसित पनि सारा मनोमालिन्य मेट्यो। यति सबै गरिसकेपछि निश्चिन्त भएर ऊ बुढोले भनेको समय र स्थानमा उपस्थित भयो। त्यसले बुढालाई जोडा सल्लाहका रुखको छहारीमा बसी गाइरहेको देख्यो। त्यसपछि तिनीहरू हुवा पर्वतका योन्ताई शिखरतिर लागे। अन्दाजी 15 मिल जति गइसकेपछि तिनीहरू एउटा भव्य घरमा आइपुगे। हेर्दैखेरि त्यो घर कुनै चान्चुने मानिसको होला जस्तो थिएन। त्यसमाथि चहकिला बादल छाएका थिए। तिनमा फोएनिक्स र सारसहरू उडिरहेका थिए। बीचका कोठामा 9 फिट भन्दा पनि अग्लो फोसीमा ओखती उमालिराखेको थियो। आगाका निला राता ज्वालाले झ्यालहरूमाथि तीव्र उज्यालो परिरहेको थियो। फोसीका वरिपरि सिंहसन मणिको कुमारी, हरिया बिजुली र सेता बाघका तान्त्रिक मूर्तिहरू खडा थिए। साँझ पर्ने बेला भइसकेको थियो। बुढोले साधारण लुगा फुकाली अब पहेँलो टोपी र रातो उपर्ना लगाएर आफूलाई एउटा साधक भएको प्रकट गर्यो। त्यसले तुलाई सङ्गमरमरका जस्ता 3वटा गोली र एक कचौरा रक्सी दियो अनि त्यसले तुलाई पश्चिमतिरका भित्तानिर बाघका छालामाथि पूर्व फर्केर बसाल्यो। सावधान गर्दै त्यसले भन्यो, हेर है, देवता, राक्षस, पिशाच, हिंस्रक पशु, नर्कका भयानक दृश्य अथवा आफ्ना सम्बन्धीलाई बन्धनमा परेको र कष्ट पाइरहेको देखे तापनि एक शब्द नबोले। ती सबै माया होलान्। जेसुकै होस्, तिमीले बोल्नु वा चलमलाउनुहुन्न, तिमीलाई कुनै हानि हुने छैन, धन्दै नमाने। जस्तो सुकै परोस्, मैले भनेका कुरा नबिर्से। यति भनेर ऊ अन्तर्ध्यान भयो। तुले कोठामा चारैतिर हेर्यो, तर पानीले भरिएको एउटा ठूलो कलश बाहेक त्यसले त्यहाँ केही देखेन। साधक गएको मात्र के थियो, त्यत्तिकैमा हजारौं रथ र घोडचडीहरूले झण्डा फहराउँदै र हतियार चम्काउँदै आई पहाड र घाटीहरूलाई छोपिहाले। तिनका युद्धघोषले आकाश र जमिन थर्कियो। तिनको नाइके 10 फिट भन्दा पनि अग्लो थियो। त्यसले र त्यसका घोडाले लाएका सुनौला जिरहबख्तर आँखा तिर मिराउने थिए। सैकडौं योद्धाका साथ त्यो दैत्य सरासर कोठाभित्र आइपुग्यो। ती योद्धाहरूले दाबबाट तरबार झिके र धनुष उज्याउँदै ताँदो ताने। नाइकेले तुसित सोध्यो, तँ को होस्? मेरा अगाडि पर्ने साहस कसरी गरिस्? सारा योद्धाहरू तरबार उज्याएर तुमाथि खनिए। तिनीहरू त्यसको नाम र त्यहाँ आउने कारण सोध्न लागे, तर तु भने पटक्कै बोलेन। तिनीहरू रिसले आगो भएर बाणले हान मार भनी कराएको तिनको क्रुद्ध स्वर वज्र गर्जन झैं प्रतिध्वनित हुन लाग्यो। तैपनि त्यसले पटक्कै केही नबोलेको देख्दा अन्त्यमा रिसले आगो हुँदै नाइके त्यहाँबाट गयो। त्यसपछि डरलाग्दा बाघ, प्राणघाती बिजुली, ग्रिफिन, सिंह र लाखौं विषधर नागहरू गर्जँदै सुसेल्दै तुलाई क्वाप्लक्कै पार्लान जस्तो गरी झम्टन आइलागे। तर त्यसका अनुहारमा कुनै फरक परेन र ती जीवजन्तु पनि छिट्टै अलप भए। अनि मुसलधारे पानी पर्न लाग्यो। चारैतिर अन्धकारले छोप्यो। तुका वरिपरि बिजुली चम्कन लाग्यो र त्यसका नजिक नै वज्रपात हुन लाग्यो। त्यसले आँखा उघारेर हेर्न पनि सकेन। आँगनमा तुरुन्तै 10 फिट पानी भरियो। उता पानी भने बिजुलीको वेग र वज्रको जस्तो गर्जनका साथ प्रलयको बाढी झैँ नरोकिने चालाले कोठाभित्रै दर्किरहेकै थियो। त्यो बाढी झिमिक्क गर्दा नगर्दै उर्लेर तुका नजिकै पुग्यो। तर तु चाहिँ त्यसको वास्तै नगरी जस्ताको तस्तै बसिरह्यो। अन्त्यमा त्यो बाढी पनि हराएर गयो। सेनानायक फेरि आइपुग्यो। यसपालि त्यसका साथ साँडेका जस्ता टाउका भएका बन्दीगृहका सिपाही र नरकका विलक्षण पिशाचहरू पनि थिए। खटखटी उम्लिरहेको एउटा फोसी अगाडि सारेर तिनले तुलाई लम्बे लम्बे भाला, तरबार र शूलका घेरामा पारे। नाइकेले भन्यो, नाम बताउँछ भने भइहाल्यो, नत्र भने छिया छिया पारेर यसलाई यसै फोसीमा हालिदेऊ। तैपनि तु मौनै बसिरह्यो। त्यसपछि तिनीहरूले त्यसकी पत्नीलाई ल्याएर कोठाभित्र आउने भर्याङका तल्ला खुड्किलामा पछारिदिए। त्यसलाई देखाउँदै तिनीहरूले तुलाई भने, त बोल अनि मात्र यसलाई छोडौँला। तैपनि तुले जवाफ दिएन। त्यसो हुँदा तिनीहरूले त्यस स्त्रीलाई कोर्रा लाउन र बेसरी ठटाउन थाले। बाणले घोच्दा, तरबारले काट्दा, आगोले पोल्दा र डाम्दा त्यसको सम्पूर्ण शरीरै रगताम्य भयो। ऊ कष्टले विह्वल भएर भन्न लागि, मलाई थाहा छ म एउटी जोत्री आइमै मात्र हुँ, तपाईँ सुहाउने छैन, तैपनि 10 वर्षभन्दा बढी तपाईँको चाकरी गरेकी हुँ। यी राक्षसहरूले मलाई पक्रेका छन्, कष्ट खप्नै नसक्ने भए। मेरा लागि आफूलाई गिराएर यिनको खुसामद गर्नुहोस् भन्दिन, तर केवल एउटै शब्द बोलिदिनु भए पनि मेरो ज्यान जोगिने थियो। एउटा शब्दसम्म कसो नबोलिदिनुहोला, त्यस्तो निठुरी त कसो पो भइहाल्नुहोला। ऊ त्यसलाई गाली गर्न र सराप्न लागि। त्यसका गालाबाट बलिन्द्र धारा आँसु बग्न लाग्यो। तैपनि तुले कुनै वास्ता गरेन। नाइकेले भन्यो, यसलाई मार्न सक्दिन भन्ठाना छस्? अनि त्यसले ती पिशाचहरूलाई मासु ठुङ्ने खड्ग ल्याएर त्यस आइमाईका खुट्टा ससाना टुक्रा पारी काट्दै जाने आज्ञा दियो। तुकी स्त्री पीडाले चित्कार गर्न लागि, तैपनि त्यसले वास्तै गरेन। नाइकेले भन्यो, यो बदमास खुब जादु जान्दो रहेछ, यसलाई जिम्दै त छोड्नु भएन। त्यसले आफ्ना सिपाहीहरूलाई तुलाई मारिदिने आज्ञा दियो। मारिसकेपछि तुको आत्मालाई घिच्याउँदै नरकमा स्वामी यमराज कहाँ पुर्याइयो। यमराजले सोधे, युन्ताई शिखरको जादुगर भनेको यही हो? लौ त यसलाई लगेर शासना देऊ। तुका गलामा पग्लेको तामा खन्याइयो। फलामे लाठाले त्यसलाई बेसरी चुटियो। बडा बडा पन्युले बेसरी खुँडियो। जाँतामा पिँधियो, अग्निकुण्डमा फालियो, फोसीमा हालेर पकाइयो, तरबारका थुप्रामा हुत्याइयो। यी सारा कष्ट झेल्दा पनि तुले साधकले भनेका कुरा सम्झिनै राखेको थियो र आफ्ना मुखबाट पीडाको एक शब्द पनि खुस्कन दिएको थिएन। बन्दीगृहका सिपाहीहरूले आएर शास्तिका सारा उपायहरू गरिसके भनी बिन्ती चढाउँदा यमराजले भने, लोग्ने मानिसका चोलामा बदमासै हुन गएकोले अब यसलाई यसै चोलामा रहन दिनु भएन। तसर्थ लगेर अब यसलाई सुङचाउको सानफु प्रगन्नाका मजिस्ट्रेट वाङचेङका घरमा छोरी बनाएर जन्माइदेऊ। तु आइमै भएर फेरि जन्मियो। केटाकेटीमा त्यो ज्यादै निर्धी भएकीले प्रायः बिरामी नै भइरहन्थे। सधैँभरिका कष्टदायक इलाजबाट त्यसले कुनै दिन छुट्टी पाइन। कुनै दिन ऊ पलङबाट लड्दथे भने कुनै दिन चुलोमा पर्दथे। साह्रै दुख्दा पनि त्यसका मुखबाट एउटा शब्द निस्कन्नथ्यो। बढेर त्यो राम्री ठिटी भई, तैपनि त्यो सधैँ चुपै रही। घरका मानिस त्यसलाई जन्मैदेखि लाटी ठान्दथे। नातागोताका मानिसहरू अनेक किसिमले त्यसलाई हेला गर्दथे, तर त्यो कसैको विरोध गर्दैनथे। त्यसै प्रगन्नाको लुक्वै नाम गरेको एउटा पण्डितले त्यस लाटी केटीका रूपको बयान सुनेर त्यसलाई माग्न लमी पठायो। लाटी भएकी हुनाले त्यसका घरका जहानले नामन्जुर गरे, तर लुले भन्यो, असल गृहिणी हुनका लागि बोल्नै पर्ने के खाँचो, बरु कचकचे आइमाईहरूका निमित्त त्यो राम्रै दृष्टान्त होली।
यस्ता कुरा सुनेर बल्ल त्यसका परिवारले मन्जुर गरे। विशेष धुमधाम नगरिकनै लु र तुको बिहे सिद्धियो। बिहेको केही वर्षपछि तुको एउटा छोरो भयो। छोरो शीघ्र नै 2 वर्षको पुगी पनि हाल्यो। त्यत्तिकै उमेरमा त्यसको बुद्धि छिप्पिसकेको देखिन्थ्यो। स्वास्नी साँच्चीकै लाटी भएका कुरामा लुलाई पत्यार परेको थिएन। एक दिन छोरोलाई समातेर त्यसले तुसित कुरा गर्यो, तर स्वास्नीले कुरा फर्काइन। लुले अनेक चलाकी साथ स्वास्नीलाई बोलाउने कोसिस गर्यो, तर त्यो मौनै रही। लुले जागेर भन्यो, अघि चिया भन्ने एकजना मन्त्री थिए। तिनकी स्वास्नी लोग्नेलाई मन नपराउने भएकी हुनाले कहिल्यै हाँस्दिनथिन्। तर लोग्ने असाध्यै सिपालु सिकारी भएको देख्दा अन्त्यमा तिनको समेत मन पल्ट्यो। म चिया जतिको खराब त छैन, तिनको शिकार खेलाइ भन्दा मेरो पाण्डित्य धेरै नै असल हो। त्यति हुँदाहुँदै पनि तिमी मसित बोल्दिनौ। लोग्ने नै मन परेको छैन भने तिमीले छोरो पाएरै पो के काम लाग्यो? यति भनेर त्यसले छोरोको खुट्टो समातेर त्यसको खप्पर ढुङ्गामा लगी बजारिदियो। बच्चोको खप्पर चुर चुर भयो। रगतका फोहरा टाढासम्म पुगे। छोराको मायाले तुलाई आफ्नो प्रतिज्ञासम्म बिर्साइदियो। त्यसका मुखबाट भयको चित्कार निस्किहाल्यो। तुका मुखमा चित्कार बिलाउन पनि पाएको थिएन कि त्यत्तिकैमा उसले आफूलाई उही अघिकै कोठामा आफ्नै आसनमा बसिरहेको देख्यो। साधक उसका अगाडि नै थियो। मिरिमिरी उज्यालो भइसकेको रहेछ। फोसीबाट निला राता ज्वाला निस्केर छाना छेड्दै आकाशसम्म पुगिरहेका थिए। घरलाई भस्म पार्न चारैतिरबाट आगो दन्कँदै आइरहेको थियो। साधकले अफसोस साथ भन्यो, आफूले गरेको हेर, मेरा सारा काम बर्बादै पारिदिएस मूर्ख। यति भनेर त्यसले जगल्टा समातेर तुलाई पानीको एउटा घ्याम्पामा लगी चोपलिदियो। त्यति गरेपछि मात्र आगो निभ्यो। साधकले भन्यो, हर्ष, क्रोध, दुःख, भय, घृणा, प्रेम र इच्छालाई जित्न त समर्थ भइस्, तर आमामा हुने वात्सल्य भावनालाई चाहिँ जित्न सकिनस्। तैँले त्यसरी नचिच्याएको भए मैले बनाउन लागेको अमृत तयार भइहाल्ने थियो र त्यसले मेरा साथै त पनि अमर हुन पाउने थिएस्। देवत्व प्राप्त गर्न सक्ने मानिस भेटाउन कस्तो गाह्रो रहेछ। तैपनि म त फेरि अमृत तयार पार्न सकिहालौँला, त भने मरणशीलै रहेर सांसारिक जीवन बिताउलास्। लौ अब बिदा। साधकले फर्केर जाने बाटोतिर देखाइदियो। तुले बलैसाथ चारैतिर दृष्टि फिरायो। फोसी बर्बादै भइसकेको रहेछ। त्यसका मानिसको पाखुरा जत्तिकै मोटो एउटा लामो फलामे डन्डी रहेछ। बाहिरी लुगा फुकालेर साधक त्यसै डन्डीलाई धमाधम चक्कुले काट्न थाल्यो। तु फेरि सांसारिक जीवनमा फर्केर आइपुग्यो। बुढाको कृपाको सट्टा आफूले केही गर्नै नसकेकोले त्यसलाई साह्रै लाज लागिरहेको थियो। त्यसले भोल नसपारी नछोड्ने प्रतिज्ञा गर्यो, तर फेरि युन्ताई शिखरमा पुग्दा त्यसले त्यहाँ कसैलाई भेट्टाउन सकेन। अफसोस साथ ऊ घर फर्केर आयो।